सम्पूर्ण देशवासीमा नव वर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। हामी सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको जीवनमा नयाँ वर्ष, नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागर, नयाँ प्रगतिका साथसाथै नयाँ सपना, नयाँ पल लिएर हाम्रो जीवनमा आओस् आशा गर्दछु। साथीहरू, हामी सबैलाई अवगत नै छ, हाम्रो देश मात्रै होइन, सम्पूर्ण विश्व नै कोरोनाले त्रासित छ। यस नाजुक समयमा हामी सबै नेपालीलाई एक भएर, एकजुट भएर यस महामारीसँग लड्नुपर्छ। म विशेष गरेर मुस्लिम समुदायका तबलिगी जमातसँग जुडेका साथीहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईँहरू कुनै अपराधी होइन, नडराउनुहोस्। नेपालको कुनै पनि जिल्लामा कहीँ पनि तपाईँहरू फस्नु भएछ भने नजिकै प्रहरीसँग मिलेर क्वारेन्टाइनमा गएर बस्नुहोस्। आफू, आफ्नो परिवार, आफ्नो समुदाय र आफ्नो देशलाई यस महामारीसँग लड्नमा सहयोग पुर्याउनुहोस्। बिमारी कुनै अपराध होइन, यो कसैलाई पनि लाग्न सक्छ। त्यसैले म सम्पूर्ण देशवासीसँग पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि कुनै एक समुदायलाई घृणाको दृष्टिले नहेर्नुहोस्। यो महामारीको बेला एक अर्काको साथ दिनुहोस्, अनि मात्र हामी यस महामारीसँग जित्न सक्छौँ। त्यस्तै म नेपाली सञ्चारकर्मी साथीहरूसँग पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि कुनै समाचारको हेडलाइन्सलाई यस्तो नसजाउनुहोस् जसले समाजलाई जोड्न होइन तोड्न काम गरोस्। अन्तमा म यही प्रार्थना गर्न चाहन्छु, हामी सबै नेपाली सुरक्षित रहौँ, एक रहौँ र यस महामारीमा विजय पाऔँ।